नमस्कार सबैमा। खुसीको कुरा के सन्दिप लामिछाने क्रिकेट खेल्नको लागि अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ? मैले न्युजमा देखेको, हेरेको। आज अपराह्न 4 बजे उहाँको इन्टरभ्यू छ, त्यसपछि जान सक्नु हुनेछ सम्भवतः भन्ने कुरा सुनेको थिएँ। कृपया हेर्नुहोला। उहाँले चाहिँ आफूभन्दा आफ्नो देशलाई चिनाउने प्रयत्न गर्नुभएको छ। उहाँको सपोर्टको लागि हामी जहिले पनि तत्पर रहनेछौँ। जय नेपाली क्रिकेट टिम, जय सन्दिप लामिछाने। हेर्नुहोला भिडियो।
अमेरिकाको भिसाका लागि सन्दीपले आज अपराह्न अन्तर्वार्ता दिँदै भिसा मिलेको खण्डमा राति नै अमेरिका उड्ने। दर्शकवृन्द, क्रिकेटर सन्दिप लामिछानेले अमेरिका जाने भिसा पाउने प्रक्रिया अघि बढेको छ। त्यसका लागि नेपाल स्थित अमेरिकी राजदूतावासले आज अपराह्न 4 बजे सन्दीपसँग अन्तर्वार्ता लिने भएको छ। विश्वकप खेल्न अमेरिका पठाउन सन्दीपलाई भिसा दिन भनी सरकारले पनि नोट लेखिसकेको छ। भिसा मिलेको खण्डमा सन्दिप आजै राति अमेरिका उड्नेछन्।
उहाँको केही त्यस्ता इन्टरभ्यू, जुन इन्टरभ्यू हेर्दाखेरि मन भरिएर आउँछ अनि खुसी पनि लाग्छ। हाम्रो देशको गहना, हाम्रो खेलाडी सन्दीप लामिछाने,
अब दुःख मलाई पनि छ अलि, होइन, तर अब यहाँबाट फेरि म आइपिएलमा जान सकिनँ भने झन् दुःख हुन्छ, होइन।
जय नेपाल। हेर्नुहोला उहाँको मन छुने कुराहरू।
मुख्य कुरा त्यो भयो।
हजुर, अब यहाँबाट फेरि आइपिएल मैले खेलेर देखाएन भने अब दुःख हुन्छ। अब I don't know अब भित्री कुरा के हुनसक्छ, अब डिजर्भिङ छु होइन, डिजर्भ गर्छु मैले होइन, तर अब कहिलेकाहीँ सर्कमस्टेन्सेस यस्तो बनिदिन्छ कि हजुर मेबी म जुन बेला म सिलेक्ट भएँ त्यति बेला डिजर्भेबल थिएन, I'm telling you, म त्यति बेला डिजर्भेबल थिएन जुन बेला म सिलेक्ट भएँ, गएर राम्रो पर्फर्मेन्स भयो, त्यो मेन्टली प्रिपेयर भएर भयो होइन। अब यो इयरमा चाहिँ अब जुन बेला डिजर्भ छु त्यति बेला सिलेक्ट भएन।
म धेरै बोलिनँ, हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।
So that's life, sometime you win, sometime you lose. कसैलाई एकदमै धेरै माया दिनुहुन्छ भने भनौँ न, त्यो माया चाहिँ बिग्रिँदो रहेछ कहिलेकाहीँ होइन। त्यो भन्छ नि, त्यो चाहिने भन्दा बढी हरेक कुरा विष जस्तै हुन्छ, सायद त्यो हुन पुगेको थियो। र कहिले पनि मैले यो घमण्ड चाहिँ कहिले पनि गरेन कि मैले आइपिएल खेलेँ, मैले बिबिएल खेलेँ, मैले के खेलेँ, मैले त नेपाल पनि खेलेँ। मैले नेपाल खेलेको कहिले घमण्ड गरेन, जहाँ कि मैले सबभन्दा घमण्ड गर्नुपर्ने कुरा हो कि मैले नेपालको लागि खेलेँ। सायद कुनै कुनै व्यक्तित्वहरूलाई चाहिँ सन्दीपले पैसा कमाएको मात्रै देखिन्छ होला, तर सन्दीपले इज्जत कमाएको देखिनुहुन्न। सन्दीपले जुन नेपालको लागि खेलेर सन्दीप यहाँसम्म पुगेको छ, सायद मैले नेपालको लागि नखेले अब म अहिले पनि त चितवनमै कुनै एउटा गल्लीमा भइरहेको हुन्थेँ नि होइन। सायद मैले क्रिकेट नै खेलिरहेको हुन्थेन, सायद मेबी हात छ खुट्टा छ होइन, शरीर बाँकी छ, सायद कुनै ठेलामा काम गरिरहेको हुन्थेँ, सायद कहीँ भाँडा माझिरहेको हुन्थेँ। तर सन्दीपको त्यो दृढ सङ्कल्प थियो कि अब I don't know कसले कसरी सोध्छ, तर सन्दीपको एउटा सोच के थियो कि भने नेपाललाई माथि पुर्याउने, म नत्र कहिले पनि प्राउड गर्ने थिएन कि म नेपाली हो भनेर। अब I don't know नेपालमा त्यो ट्यालेन्टको कदर भइरहेछ कि नै, त्यो भ्याल्यु हामीले गर्छौँ कि नै गर्छौँ, तर तालीमा, मान्छेहरूको बोलीमा भनौँ न, फ्यान्सहरूले राम्रो भन्नुहुन्छ त्यसैमा मात्रै हामी भन्छौँ हामी देशको गहना हो। मलाई आजसम्म थाहा छैन हामी कुन गहना हो, आजसम्म पनि थाहा छैन। 5 वर्ष भइसक्यो क्रिकेट खेलेको, हामी कुन गहना हो हामीलाई थाहा छैन। हामी प्लेटिनम हो, सिल्भर हो, डायमन्ड हो, गोल्ड हो, हामी मेबी अब I don't know होइन, हामी आर्टिफिसियल हो कि आजसम्म केही तोकिएको छैन।
उहाँले आफूलाई भन्दा पहिला
किनभने यदि मैले हजुरलाई भ्याल्यु गर्छु भने I think हजुरलाई समयमा सबै कुराहरू पुर्याउँछु हजुरको होइन, जुन चाहिँ यहाँ हुँदैन।
देशलाई चिनाउने प्रयास र प्रयत्न गर्नुभएको छ। उहाँले इन्टरभ्यूमै भन्नुभएको छ कि उहाँले आज
त्यही एउटा कारण हो जहाँ चाहिँ प्लेयरहरूले कहिलेकाहीँ टुटल गर्नुपर्छ, कहिले पठाउ गर्नुपर्छ, नत्र एटलिस्ट एउटा बाइक भए पनि अहिले हरेक प्लेयरसँग धेरै नै सुविधा हुने थियो।
खेल्न जान पाउनुपर्छ भन्ने हामीले भगवान्सँग प्रे गर्यौँ। यही भन्न चाहन्छु।
खेलकुद मन्त्रालयमा यति मान्छेहरू यस्तो पाउँछ जसले कहिले पनि कुनै गेम नै खेलेको छैन होइन, सरी टु से।
जय नेपाल, जय क्रिकेट, जय खेलाडी, जय सन्दिप लामिछाने।
सो त्यो ग्रास रुट हुन्छ नि एउटा, त्यसलाई नै डेभलप गर्नु जरुरी छ होइन।